Hello everyone, welcome back to my channel. It's me Rajiv Bhusal, your physics teacher. आज चाहिँ म तपाईहरुसँग क्लास 12 फिजिक्सको च्याप्टर 21 फोटोन्स भन्ने च्याप्टर लिएर आएको छु। आजको यस भिडियोमा रहेर हामीले चाहिँ फोटोन्स भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यस्तै प्रोपर्टिज अफ फोटोन्स, फोटोन्सको प्रोपर्टिज कस्तो कस्तो हुन्छ त भनेर त्यसको बारेमा हेर्नेछौँ। त्यस्तै फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त्यसको बारेमा हेर्नेछौँ। अनि यो फोटो इलेक्ट्रिक इफेक्टसँग सम्बन्धित केही इम्पोर्टेन्ट टर्म्सहरू जस अन्तर्गत थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यस्तै थ्रेशोल्ड वेभलेन्थ भनेको के हो यसको बारेमा हेर्नेछौँ। त्यस्तै वर्क फङ्सन भनेको के हो यसको बारेमा हेर्नेछौँ। अनि क्वान्टम थ्योरी अफ रेडिएसनले के भन्छ यसको बारेमा हेर्नेछौँ। त्यस्तै आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, तपाईहरुलाई थाहा नै होला, आइन्स्टाइनले चाहिँ आफ्नो नोबेल प्राइज पाउनुभएको चाहिँ यही फोटो इलेक्ट्रिक इफेक्टबाट हो। यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको बारेमा पनि हामीले यहाँ पढ्नेछौँ। त्यस्तै experimental study of photo electric effect. अब यो फोटो इलेक्ट्रिक इफेक्टबाट चाहिँ मिलिकान्सले त्यो प्लाङ्क्स कन्स्ट्यान्ट डिटरमाइन गर्नको लागि एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ यही फोटो इलेक्ट्रिक इफेक्टको प्रिन्सिपलमा बेस्ड भएर। यसबाट चाहिँ यो प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु कसरी क्यालकुलेट गरियो भन्ने कुराहरू हामीले यहाँ हेर्नेछौँ है। यससँगै चाहिँ हाम्रो अब यो फोटोन्स भन्ने च्याप्टर कम्प्लिट हुन्छ। अब म ढिला नगरिकन तपाईहरुसँग आजको यस भिडियोलाई सुरु गर्ने अनुमति चाहेँ। ल, फर्स्टमा अब फोटोन्स भनेको के हो यहाँबाट जाउँ। फोटोन्सलाई चाहिँ हामीले सिम्पली भन्दा चाहिँ यो प्याकेट अफ इनर्जी भनेर बुझ्न सकिन्छ है। अनि यो फोटोन्सहरूको चाहिँ रेस्ट मास जिरो हुन्छ। त्यसको कारणले गर्दा नि यिनीहरू चार्जलेस पार्टिकल हो, यिनीहरूको चार्ज पनि हुँदैन। चार्ज नहुने अनि रेस्ट मास पनि जिरो हुने, तर इनर्जी र मोमेन्टम चाहिँ हुने, त्यस्तो खालको पार्टिकल्सहरूलाई फोटोन भनिन्छ है। ल, अब यसको बारेमा यहाँ हेरौँ। Photons. The photons is a particle that has energy and momentum, but it does not have rest mass and electric charge. यो फोटोन भनेको त्यस्तो पार्टिकल हो जसको चाहिँ इनर्जी हुन्छ अनि मोमेन्टम पनि हुन्छ, तर रेस्ट मास चाहिँ जिरो हुन्छ अनि इलेक्ट्रिक चार्ज पनि हुँदैन। भनेपछि इलेक्ट्रिक चार्ज नहुने भइसकेपछि इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्डहरूले चाहिँ यसमा एफेक्ट गर्दैन है। त्यो कुरा अहिले यसको प्रोपर्टिजमा अब हामीले हेर्छौँ। ल, अब यसको प्रोपर्टिज के के हुन्छ हेरौँ। The velocity of photon is different in different medium due to change of its wavelength. यो फोटोनको चाहिँ डिफरेन्ट मिडियममा जाँदा वेभलेन्थ चेन्ज हुँदो रहेछ अनि यही वेभलेन्थ चेन्ज हुने भएको कारणले गर्दाखेरि भ्यालोसिटी पनि चेन्ज हुँदो रहेछ। यो फोटोनको भ्यालोसिटी चाहिँ कति ठ्याक्कै यति भन्ने हुँदैन, यो चाहिँ मिडियम अनुसार डिफरेन्ट हुन्छ है। नेक्स्ट छ it travels with the speed of light in the straight line in vacuum. तर कुनै पनि मिडियम छैन भने मिडियम फ्री स्पेसमा अथवा भ्याक्युममा चाहिँ यो फोटोन्सको स्पिड चाहिँ त्यही स्पिड अफ लाइटसँग बराबर हुँदो रहेछ अनि यो चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्दो रहेछ। It is not deflected by both electric field and magnetic field. हामीले माथि भनिसकेका छौँ फोटोनको चाहिँ इलेक्ट्रिक चार्ज हुँदैन, चार्ज नभइसकेपछि चाहिँ यसलाई इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डहरूले असर गर्दैन है। नेक्स्ट छ each photon has energy HF and momentum equal to h by lambda or HF by C. ल, यो दुईटा कुरा याद गर्नु होला है। इनर्जी अफ फोटोन भन्यो भने ई इक्वल टु HF, जहाँ एफ भनेको फ्रिक्वेन्सी अफ फोटोन हो अनि मोमेन्टम भनेको फेरि एच बाई ल्याम्डा। यो डिब्रोग्ली वेभलेन्थबाट lambda equal to h by p हुन्छ। सो त्यहाँबाट पी भन्यो भने चाहिँ एच बाई ल्याम्डा हुन्छ। अनि यो हामीलाई पहिल्यैदेखि थाहा छ भ्यालोसिटी भनेको चाहिँ product of frequency and wavelength हो। सो अब यो वेभलेन्थको ठाउँमा चाहिँ भ्यालोसिटी अपन फ्रिक्वेन्सी लेख्न पाइयो। त्यही भएर यो मोमेन्टमलाई चाहिँ एच बाई ल्याम्डा अथवा एचएफ बाई सी भनेर भन्न सकिन्छ। यो दुईटा कुरा चाहिँ तपाईँहरूले याद गर्नु है। इनर्जी अफ फोटोन एचएफ अथवा एचसी बाई ल्याम्डा अनि मोमेन्टम चाहिँ एच बाई ल्याम्डा अथवा एचएफ बाई सी। ल, यो भयो फोटोन्सको केही जानकारीहरू। नेक्स्ट छ फोटो इलेक्ट्रिक इफेक्ट। अब यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको नि कुनै पनि एउटा मेटल सर्फेसमा एउटा हाई इनर्जी भएको फोटोनले इन्सिडेन्ट गर्यो भने त्यहाँबाट चाहिँ त्यो मेटल सर्फेसमा भएको इलेक्ट्रोन्सहरूले त्यो फोटोनबाट इनर्जी गेन गर्छ अनि त्यो इलेक्ट्रोनहरूले चाहिँ सफिसियन्ट एमाउन्ट अफ इनर्जी पायो भने त्यो मेटल सर्फेसलाई छोडेर त्यहाँबाट बाहिर निस्किन्छ। हो, त्यस्तो खालको फेनोमेनालाई चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने हो है। ल, अब यसको बारेमा हेरौँ। When light or electromagnetic radiation such as X rays, UV rays falls on a metal surface, लाइटहरू अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरू जस्तै एक्स रे, गामा रेहरू मेटल सर्फेसमा पर्यो भने यिनीहरूको हाई इनर्जी हुन्छ के अरे, यिनीहरूको हाई इनर्जी त्यो मेटलमा भएको इलेक्ट्रोन्सहरूले लिन्छ अनि it emits electron, अनि यहाँबाट इलेक्ट्रोन्सहरू चाहिँ बाहिर निस्किन्छ। This phenomena of emission of electron from metallic surface when radiation of suitable frequency falls on it is called photoelectric effect. यसको लागि चाहिँ त्यो इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी चाहिँ सर्टेन फ्रिक्वेन्सीभन्दा बढी हुनुपर्छ है। किन भन्दाखेरि त्यो इलेक्ट्रोनलाई पनि आफ्नो ठ्याक्कै सर्फेसमा निस्किनको लागि पनि एउटा मिनिमम एमाउन्ट अफ इनर्जी चाहिन्छ। त्यति इनर्जी नै नपुग्ने खालको रेडिएसन छ भने त त्यो इलेक्ट्रोन निस्किन सम्भव भएन नि त। हो, त्यही भएर चाहिँ त्यो बाहिरबाट आएको रेडिएसन्सहरूको चाहिँ इनर्जी के हुनुपर्छ त, त्यो इलेक्ट्रोनलाई सर्फेससम्म निकाल्न लाग्ने इनर्जी प्लस सर्टेन इनर्जी त्यो इलेक्ट्रोनलाई मोसनमा लैजानको लागि चाहिने इनर्जी हो, त्यो दुईटाहरूलाई चाहिँ कोप गर्ने खालको हुनुपर्छ है। This electron are called photo electrons. अनि यो फोटो इलेक्ट्रिक इफेक्टबाट बाहिर निस्केको इलेक्ट्रोन्सहरूलाई चाहिँ फोटो इलेक्ट्रोन्स भनिन्छ है। अब यो फोटो इलेक्ट्रिक इफेक्टसँग सम्बन्धित केही इम्पोर्टेन्ट टर्म्सहरू यहाँ छ, अब यसको बारेमा हेरौँ। फर्स्टमा छ थ्रेसोल्ड फ्रिक्वेन्सी है। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ इन्सिडेन्ट रेडिएसनको मिनिमम फ्रिक्वेन्सी हो, जसभन्दा बढी भयो भने बल्ल फोटो इलेक्ट्रिक इफेक्ट अकर हुन्छ। त्यो फ्रिक्वेन्सीभन्दा इन्सिडेन्ट रेडिएसनको फ्रिक्वेन्सी थोरै भयो भने चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन है। यसलाई चाहिँ एफ नटले जनाइन्छ, यो कुरा ख्याल गर्नु होला है। थ्रेसोल्ड फ्रिक्वेन्सीलाई F naught. The minimum frequency of incident radiation at which the photoelectric emission will occur is called threshold frequency. Incident रेडिएसनको minimum frequency अनि त्योभन्दा बढी फ्रिक्वेन्सी भएको इन्सिडेन्ट रेडिएसन छ भने बल्ल फोटो इलेक्ट्रिक इफेक्ट हुने, त्योभन्दा थोरै हुँदा चाहिँ नहुने, त्यस्तो खालको फ्रिक्वेन्सीलाई थ्रेसोल्ड फ्रिक्वेन्सी भनिन्छ। नेक्स्ट छ थ्रेसोल्ड वेभलेन्थ। थ्रेसोल्ड वेभलेन्थलाई ल्याम्डा नटले इन्डिकेट गरिन्छ। अनि यो थ्रेसोल्ड वेभलेन्थ भनेको चाहिँ यही थ्रेसोल्ड फ्रिक्वेन्सीसँग करेस्पोन्ड गर्ने वेभलेन्थ है। The wavelength corresponding to the threshold frequency is known as threshold wavelength. Threshold frequency भनेको चाहिँ फोटो इलेक्ट्रिक इमिसन हुनको लागि चाहिने मिनिमम फ्रिक्वेन्सी हो। अनि हामीलाई के थाहा छ भन्दा नि फ्रिक्वेन्सी र वेभलेन्थको इन्भर्स रिलेसन छ, किन भन्दा F lambda equal to V हुन्छ नि त होइन, त्यो भ्यालोसिटी त सधैँ कन्सट्यान्ट हो। त्यही भएर फ्रिक्वेन्सी मिनिमम हुनु भनेको चाहिँ वेभलेन्थ फेरि के हो त, म्याक्सिमम हुनु हो। त्योभन्दा ठुलो वेभलेन्थ भयो भने चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन, त्योभन्दा थोरै वेभलेन्थ छ भने मात्र फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ है। यो थ्रेसोल्ड वेभलेन्थ भनेको चाहिँ त्यस्तो खालको वेभलेन्थ हो। अब यसको बारेमा हेरौँ। The wavelength corresponding to threshold frequency is known as threshold wavelength. We have यो threshold wavelength lambda naught भनेको चाहिँ C upon F naught हुन्छ, किन भन्दा lambda F equal to C हो नि त भ्याक्युमको लागि हैन, where C equal to speed of light in vacuum and F naught भनेको threshold frequency. Since threshold frequency is the minimum frequency for photoelectric emission, so threshold wavelength is the maximum wavelength. Threshold wavelength भन्दा कुनै पनि रेडिएसनको वेभलेन्थ बढी छ भने त्यहाँ चाहिँ फोटो इलेक्ट्रिक इमिसन हुँदैन, त्योभन्दा थोरै हुँदा मात्रै फोटो इलेक्ट्रिक इमिसन हुन्छ है। अनि त्यो फ्रिक्वेन्सीको केसमा चाहिँ फ्रिक्वेन्सी थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा बढी छ भने फोटो इलेक्ट्रिक इमिसन हुन्छ, थोरै छ भने चाहिँ हुँदैन। उल्टो हो है यो वेभलेन्थ र फ्रिक्वेन्सी कुरा चाहिँ। नेक्स्ट छ वर्क फङ्सन, यसलाई चाहिँ फाइले इन्डिकेट गरिन्छ। यो वर्क फङ्सन भनेको चाहिँ इनर्जी हो, इन्सिडेन्ट रेडिएसनको इनर्जी यो वर्क फङ्सनभन्दा बढी भयो भने चाहिँ फोटो इलेक्ट्रिक इमिसन हुन्छ, योभन्दा थोरै इनर्जी भयो भने चाहिँ फोटो इलेक्ट्रिक इमिसन हुँदैन है। ल अब यसको बारेमा हेरौँ। The minimum amount of energy required to take a free electron out of metal surface is known as work function. Free इलेक्ट्रोनलाई मेटलको सर्फेसबाट बाहिर निकाल्न चाहिने इनर्जीलाई वर्क फङ्सन भनिन्छ। Its value depends upon the nature of metal. यो चाहिँ कुन मेटलको सर्फेस हो त्यो मेटलको नेचरमा डिपेन्ड गर्छ है। If F naught be the threshold frequency of incident radiation for given metal, then work function is given by work function र थ्रेसोल्ड फ्रिक्वेन्सीको रिलेसन चाहिँ phi equal to H F naught हुन्छ, किन भन्दा E equal to H F हो फोटोनको लागि, अनि यो थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not भयो, त्यही भएर वर्क फङ्सन फाइ भनेको चाहिँ एच एफ नटबाट आउँछ, वे एच भनेको चाहिँ प्लाङ्क्स कन्सट्यान्ट हो है। यो कुरालाई ख्याल गर्नु होला। वर्क फङ्सन भनेको के हो भनेर तपाईँहरूलाई क्लास 12 फिजिक्समा एकदम इम्पोर्टेन्ट कुरा हो है, यो सर्ट क्वेसनमा आइरहने क्वेसन हो, सो यसलाई ख्याल गर्नु होला।
नेक्स्ट छ क्वान्टम थ्योरी अफ रेडिएसन। यो क्वान्टम थ्योरी अफ रेडिएसनले चाहिँ फोटोन्सहरूको इनर्जी जहिले पनि क्वान्टाइज हुन्छ अनि त्यो चाहिँ एचएफ को इन्टिग्रल मल्टिपल हुन्छ भनेर भन्छ है। एउटा फोटोनको इनर्जी हो भने इक्वल टु एचएफ भनेर हामीले अघि माथि भनिसक्यौँ। अनि अब त्यो रेडिएसन्सको इनर्जी निकाल्नु पर्यो भने E equal to NHF हुन्छ भनेर भन्छ। त्यहाँबाट चाहिँ कतिवटा फोटोन्सहरू युज भएको छ भन्ने निकाल्नु पर्यो भने यनबाट आउँछ है। So according to this theory, अब यो क्वान्टम थ्योरी अफ रेडिएसनबाट हेर्ने हो भने the energy associated with each photon of frequency F is given by frequency F भएको फोटोनसँग एसोसिएटेड इनर्जी चाहिँ ई इक्वल टु एचएफ हुन्छ भनेर क्वान्टम थ्योरी अफ रेडिएसनले भन्छ, where H equal to Planck's constant. अनि कुनै पनि रेडिएसनको इनर्जी निकाल्नु पर्यो भने यो फोटोनको इनर्जीलाई यनले मल्टिप्लाई गरेर निकालिन्छ अनि यन भनेको चाहिँ नम्बर अफ फोटोन्स हुन्छ है। त्यही कुरा क्वान्टम थ्योरी अफ रेडिएसनले भन्छ। अब नेक्स्ट छ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। पहिला सुरु अब यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको अघि हामीले डिस्कस गऱ्यौँ नि, त्यही कुरालाई यहाँ हेरौँ है फिगरमा। यो एउटा मेटल सर्फेस छ, यी यताबाट फोटोन आएको छ है, यो एउटा रेडिएसन हो। अनि यसको इनर्जी चाहिँ यो मेटलको वर्क फङ्सनभन्दा बढी छ भने के हुन्छ त, यहाँबाट इलेक्ट्रोन्सहरू निस्किन्छ हो। यही फिनोमेनालाई नै फोटो इलेक्ट्रिक इफेक्ट भनेको हो है। अब यो फिगरमा फोटो इलेक्ट्रिक इफेक्ट देखाइएको छ। अब आइन्स्टाइनले नै यो फोटो इलेक्ट्रिक इफेक्टलाई पहिलो पटक एक्सप्लेन गर्नुभएको हो अनि उहाँलाई चाहिँ यही फोटो इलेक्ट्रिक इफेक्ट को बेसमा रहेर नै नोबेल प्राइज दिएको है। आइन्स्टाइनले चाहिँ स्पेसल थ्योरी अफ रिलेटिभिटी पनि इस्टाब्लिस गर्नुभएको हो, तर आइन्स्टाइनको चाहिँ famous special theory of relativity हो, तर आइन्स्टाइनले नोबेल प्राइज पाएको चाहिँ यो फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसनबाट हो है। त्यो एउटा सामान्य कुरा भयो, तपाईँहरूले कहिलेकाहीँ ख्याल गर्नुहोला भन्नुको लागि। ल अब यसको बारेमा हेरौँ, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेको के हो यसको बारेमा हेरौँ। When a photon of energy HF is incident on a metal surface, then a part of energy is used to eject an electron from the surface and the rest of the energy is used to accelerate the photoelectron as shown in figure above. यो फोटोनलाई नि मेटल सर्फेसमा ल्याएर इन्सिडेन्ट गराउने हो भने यो फोटोनको केही इनर्जीले चाहिँ इलेक्ट्रोनलाई बाहिर निकाल्छ अनि बाँकी रहेको इनर्जीले चाहिँ यो इलेक्ट्रोनलाई मोसनमा लैजान हेल्प गर्छ है। If m be the mass and v be the velocity of emitted photoelectron, then kinetic energy of emitted photoelectron is given by त्यो फोटो इलेक्ट्रोनको मास m हुने अनि भेलोसिटी v हुने हो भने यो फोटो इलेक्ट्रोनको काइनेटिक इनर्जी चाहिँ K equal to 1/2 mv square हुन्छ है। But energy of incident photon equal to work function plus kinetic energy of emitted electron. अनि यसको फोटोनको इनर्जी चाहिँ के हुन्छ भन्दा यो इलेक्ट्रोनलाई सर्फेससम्म निकाल्नु पर्यो अनि बल्ल मोसनमा लाने हो नि त। So energy of incident photon भनेको work function plus kinetic energy of emitted electron हुने भयो। यो इनर्जी कन्जर्भेसन प्रिन्सिपलबाट पनि भन्न सकिन्छ यतिलाई है। अर अब energy of incident photon HF भनेर हामीले भनेका छौँ, किन भन्दा फोटोनको इनर्जी जसको फ्रिक्वेन्सी एफ छ त्यसको इनर्जी चाहिँ एचएफ हुन्छ। सो एचएफ भयो। वर्क फङ्सनको formula phi equal to HF naught हो, जहाँ एफ not भनेको threshold frequency plus kinetic energy of emitted electron चाहिँ 1/2 mv square भयो है। अर एच यो दुईटा एलाई यतातिर लयो अनि एच कमन लियो, F minus F naught equal to 1/2 m Vmax square, यो म्याक्सिमम भेलोसिटी भिम्याक्स भनेको है। यसलाई इक्वेसन 1 भनिदिउँ। हो, यो इक्वेसन 1 नै के हो त आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हो। अब फेरि यो एफ र ल्याम्डाको रिलेसन हामीलाई थाहा छ, F equal to C upon lambda and F naught भनेको फेरि सी अपन ल्याम्डा not. यसलाई राख्ने हो भने यो इक्वेसन 1लाई अर्को फर्ममा पनि लेख्न सकिन्छ है। यस्तोमा यच दुइटैमा यो यच पहिले कमन आएको भयो, एफको ठाउँमा C upon lambda minus F नटको ठाउँमा C upon lambda naught equal to 1/2 m Vmax square. अब फेरि यसमा सी पनि कमन लिइदिने हो भने or HC bracket 1 upon lambda minus 1 upon lambda naught equal to 1/2 m Vmax square. यो 1/2 m Vmax square भनेको म्याक्सिमम काइनेटिक इनर्जी हो। यो भनेको के हुँदो रहेछ त HC 1 upon lambda minus 1 upon lambda नटबाट पनि आउँदो रहेछ। यसलाई इक्वेसन सेकेन्ड मानिदिउँ। This equation shows that kinetic energy of photoelectron varies with wavelength of incident radiation. त्यही भएर त्यो kinetic energy of photoelectron कति हुने भन्ने कुरा चाहिँ पहिला इन्सिडेन्ट भएको रेडिएसनको वेभलेन्थ कति थियो भन्ने कुरामा पनि डिपेन्ड गर्दो रहेछ भन्ने कुरा यो इक्वेसनबाट देख्न सकिन्छ। काइनेटिक इनर्जी चाहिँ वेभलेन्थसँग इन्भर्सली प्रोपोर्सनल छ है। भनेको इन्सिडेन्ट रेडिएसनको वेभलेन्थ थोरै हुन्थ्यो भने Kinetic energy of emitted electron बढी हुने, त्यो कुरा यो इक्वेसनबाट देख्न सकिन्छ है त। नेक्स्ट छ experimental study of photoelectric effect, Millikan's experiment and determination of Planck's constant H। अब मिलिकानले चाहिँ फेरि यो प्लाङ्क्स कन्सट्यान्टको भ्यालु डिटरमाइन गर्नको लागि यो फोटो इलेक्ट्रिक इफेक्टलाई नै युज गरेर अझै डिटेलमा स्टडी गर्नुभयो है। त्यसको हेरौँ अब यहाँ त्यसको एक्सपेरिमेन्टल सेटअप चाहिँ यस्तो छ है। यहाँ चाहिँ यो हाइली इभ्याकुएटेड डिस्चार्ज ट्युब छ जसमा चाहिँ क्याथोड र एनोड छ। यो क्याथोड चाहिँ के छ त नेगेटिभ टर्मिनल अफ ब्याट्रीसँग कनेक्टेड छ। यी यहाँबाट हेर्दै जानु है, यसरी छ। यस्तो सिम्बलले चाहिँ यो कनेक्सन छैन भन्ने कुरा जनाउँछ है। यहाँबाट आएको छ अनि यसरी आएर यहाँ रेयोस्टेट राखेको छ करेन्ट भेराइ गर्न, अनि यहाँ नेगेटिभ टर्मिनलसँग जोडेको छ। अनि यो एनोडलाई चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनलसँग जोडेको छ। अनि यो माइक्रो एममिटरले चाहिँ करेन्ट मेजर गर्ने हो है। अनि यो भोल्ट मिटरले चाहिँ पोटेन्सियल डिफरेन्स मेजर गर्ने हो। यो भोल्ट मिटर हेर्नुभयो भने यो के छ त ब्याट्रीको प्यारललमा राखेको छ यसलाई है। अनि यो यसलाई हेर्नुभयो भने चाहिँ यसलाई सिरिजमा राखेको छ। अनि यस्तो एरेन्जमेन्टलाई चाहिँ कम्युटेटर भनिन्छ है। यो कुरा देखाइएको छ। यो चाहिँ के हो त experimental study of the photoelectric effect, photoelectric इफेक्टको experiment गरेर स्टडी गर्ने कुरा हो। The experimental arrangement consist of evacuated glass tube with two electrodes, cathode C and anode A, as shown in figure above. हो, यो हाइली इभ्याकुएटेड ग्लास ट्युबमा क्याथोड र एनोड छ भन्ने कुरा त्यसले गर्यो है। A constant potential difference is applied between cathode and anode with the help of battery. अब यो ब्याट्रीको हेल्पबाट चाहिँ यसको एक्रसमा चाहिँ एउटा कन्स्ट्यान्ट पोटेन्सियल डिफरेन्स लगाइयो। Photoelectric current is measured by milliammeter and potential difference is measured by voltmeter. अनि यसको एक्रसको पोटेन्सियल डिफरेन्स चाहिँ भोल्टमिटरले मेजर गर्छ हैन। अनि यसको फोटो इलेक्ट्रिक करेन्ट चाहिँ माइक्रो एमिटर अथवा मिलिएमिटरले मेजर गर्छ है। थोरै भयो भने मिलिएमिटर राखे भइहाल्यो, अलि धेरै छ भने माइक्रो एमिटर राखिन्छ है। यसरी माइक्रो एमिटर अझै सानो हेर्नु पर्यो भने माइक्रो एमिटर, माइक्रो भनेको 10 to the power -6 को अर्डर, मिली भनेको 10 to the power -3 को अर्डर है त। When a radiation of suitable frequency falls on cathode, electrons are emitted and they are accelerated towards anode. अब नि यहाँबाट जब रेडिएसन्सहरू आउँछ, यहाँ आएर ठोकिएपछि त के हुन्छ, फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ। भनेपछि यहाँबाट फोटो इलेक्ट्रोन्सहरू निस्किन्छन् अनि यहाँबाट निस्केको फोटो इलेक्ट्रोन्सहरू के हुन्छन् त पोटेन्सियल डिफरेन्सको कारणले गर्दा चाहिँ यो एनोडतिर एक्सिलरेटेड हुन्छन्। आफ्नो इनर्जी पनि हुन्छ अनि पोटेन्सियल डिफरेन्स पनि हुन्छ है। त्यो कारणले गर्दा एनोडतिर जान्छन्। Due to flow of electron, current is flowing in the circuit which is called photoelectric current. अनि त्यही इलेक्ट्रोनको मोसन क्याथोडबाट एनोडतिर जाने अनि त्यो एनोडबाट फेरि सर्किटमा फ्लो हुने भएको कारणले गर्दा चाहिँ त्यहाँ करेन्ट देखिन्छ अनि त्यो करेन्टलाई फोटो इलेक्ट्रिक करेन्ट भनिन्छ है। When potential of anode is varied, then photoelectric current is also varied. अब यो एनोडको करेन्ट, एनोडको पोटेन्सियल डिफरेन्सलाई चेन्ज गर्दै जाने हो भने के हुन्छ त यहाँबाट जाने करेन्ट पनि चेन्ज हुन्छ। It is found that the photoelectric current increase with the increase in positive potential on the anode and it becomes maximum when all the emitted electrons from cathode reaches at anode. भनेको नि अब यसमा जति पोजिटिभ पोटेन्सियल बढाइदियो नि के हुन्छ त यो नेगेटिभ चार्जहरू त पोजिटिभ पोटेन्सियलतिर हाई जति पोजिटिभ भयो त्यति छिटो छिटो आउँछन्, फास्ट आउँछन्, भनेको इन्क्रिज हुन थाल्छ, करेन्ट चाहिँ बढ्दै जान्छ। अनि अब यहाँ आएको सबै इलेक्ट्रोन्सहरू निस्केपछि त अब यहाँ बाँकी इलेक्ट्रोन चाहिँ छैन भने त त्यति बेला के हुन्छ त करेन्ट चाहिँ स्टेडी जस्तो हुन्छ, कन्स्ट्यान्ट हुन्छ। हो, त्यस्तो करेन्टलाई चाहिँ सेचुरेसन करेन्ट भनिन्छ है। And it becomes maximum when all the emitted electrons from cathode reaches at anode. This current is called saturation current. त्यो म्याक्सिमम करेन्टलाई चाहिँ सेचुरेसन करेन्ट भनिन्छ। There is no further increase of photoelectric current beyond this positive potential at anode. अब एनोडमा चाहिँ त्यो म्याक्सिमम पोजिटिभ पोटेन्सियल भन्दा अझै बढी पोटेन्सियल बढाइदियो भने चाहिँ करेन्ट बढ्दैन, किन भन्दा त्यहाँ भएको सबै इलेक्ट्रोन्सहरू आइसकेको हुन्छ। When negative potential is applied to the anode with respect to cathode.
अब क्याथोडको रेस्पेक्टमा एनोडमा नेगेटिभ पोटेन्सियल लगाइदियो भने त क्याथोड पनि नेगेटिभ, त्यो पनि नेगेटिभ भनेपछि अब त्यहाँ के हुन्छ, करेन्ट घट्न थाल्छ फेरि है। The photoelectric current decreases and finally becomes zero at certain value of negative potential. अब त्यो क्याथोड र एनोडको बिचमा लगाएको पोटेन्सियलको डिफ्रेन्सै भएन भने त त्यहाँ फ्लो अफ चार्ज हुँदैन। फ्लो अफ चार्ज हुने पनि पोटेन्सियल डिफ्रेन्सको कारणले गर्दा हो है। अब त्यो फ्लो अफ चार्जै नभएपछि करेन्ट पनि के हुने भयो त, जिरो हुने भयो। The value of negative potential at which photoelectric current becomes zero is called stopping potential अथवा कट अफ पोटेन्सियल, जसलाई चाहिँ भी नट अथवा भिएसले इन्डिकेट गरिन्छ। अब स्टपिङ पोटेन्सियल भनेको एनोडमा लगाएको नेगेटिभ पोटेन्सियल जति बेला चाहिँ फोटो इलेक्ट्रिक करेन्ट जिरो हुन्छ। तपाईँहरूलाई कहिलेकाहीँ what is stopping potential, what is cut off potential भनेर सोध्न सकिन्छ है। कट अफ पोटेन्सियल भनेको that negative potential at which the photoelectric current becomes zero भनेर भन्नु पर्यो है। In this case work done by stopping potential is equal to the maximum kinetic energy of photoelectrons emitted. अनि त्यसलाई रोक्नको लागि, करेन्ट जिरो हुनको लागि के हुनु पर्यो भन्दा त्यो स्टपिङ पोटेन्सियलले गरेको वर्क अनि काइनेटिक इनर्जी अफ त्यो फोटो इलेक्ट्रोन्स हुन्छ म्याक्सिमम काइनेटिक इनर्जी, त्यो चाहिँ बराबर हुनु पर्यो है। यो इभिएस भनेको चाहिँ work done by stopping potential हो, किन भन्दा पोटेन्सियल भनेको work done in moving unit charge हो। अब यो इलेक्ट्रोनको चार्ज इले मल्टिप्लाई गर्यो भने यो स्टपिङ पोटेन्सियल अथवा stopping work done to stop the photo electrons भन्ने चाहिँ इभिएसले दिन्छ। Is equal to 1/2 m Vmax square भनेको चाहिँ यो मास अफ इलेक्ट्रोन भयो, भिम्याक्स भनेको maximum velocity of photo electron भयो। म्याक्सिमम भ्यालोसिटी भएकोलाई रोकेपछि त अरूलाई रोकिहाल्छ होइन। So the effect of potential on photoelectric current is shown in graph below. अब पोटेन्सियलले चाहिँ फोटो इलेक्ट्रिक करेन्टमा कस्तो असर गराउँछ भन्ने कुरा चाहिँ अब यहाँ ग्राफमा देखाइएको छ। एउटा करेन्टलाई लिएर हेरेपछि भइहाल्छ। यहाँ तिनवटा करेन्टको लागि हेरेको छ। यो यता वाइ एक्सिसमा चाहिँ कलेक्टर प्लेट पोटेन्सियल छ अथवा एनोड पोटेन्सियल भने पनि हुन्छ यसलाई है, एनोड पोटेन्सियल। अनि यतातिर चाहिँ वाइ एक्सिसमा चाहिँ फोटो इलेक्ट्रिक करेन्ट छ है। अब यो पोइन्ट ओरिजिनमा हेर्ने हो भने नि यति बेला के छ त, यो पोटेन्सियल अफ एनोड अहिले जिरो छ। जिरो पोटेन्सियल हुँदा पनि के भयो, अलिअलि करेन्ट देखिएको छ। अब जब यो एनोडको पोटेन्सियल बढाउँदै गइन्छ नि, एनोडको पोटेन्सियल बढाउँदै पोजिटिभतिर बढाउँदै गइयो भने के हुन्छ, करेन्ट पनि बढ्दै बढ्दै जान्छ। तर एउटा maximum value, certain value of potential पुगिसकेपछि त्यहाँबाट पोटेन्सियल बढाए पनि के हुन्छ त, करेन्ट चाहिँ स्टिडी हुन्छ। यी यहाँनिर I1 भएको छ, यहाँनिर I2 भएको छ, यहाँनिर I3 भएको छ। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियलको लागि हो भनेर बुझ्न सकिन्छ है। अनि नि अब यो जिरोबाट पनि अझै पोटेन्सियल अब नेगेटिभ गराउँदै गइयो भने सर्टेन पोटेन्सियलमा गएपछि चाहिँ के हुँदो रहेछ त, यो फोटो इलेक्ट्रिक करेन्ट त जिरो हुँदो रहेछ। हो, त्यो पोटेन्सियललाई नै स्टपिङ पोटेन्सियल भनेको। यो फिगरमा चाहिँ हामीले एनोडको पोटेन्सियलसँग यो फोटो इलेक्ट्रिक करेन्ट कसरी भेराइ हुन्छ भन्ने कुरा यहाँ देखाएको छ है। Effect of potential on photoelectric current. एनोडको potential zero हुँदा पनि सर्टेन करेन्ट देखिन्छ, अनि पोटेन्सियल बढ्दै जाँदा चाहिँ करेन्ट म्याक्सिमम हुन्छ अनि कन्सट्यान्ट हुन्छ। अनि पोटेन्सियल घट्दै गयो भने चाहिँ एउटा सर्टेन पोटेन्सियलमा गइसकेपछि फोटो इलेक्ट्रिक करेन्ट जिरो हुन्छ। त्यही पोटेन्सियललाई रिटार्डिङ पोटेन्सियल अथवा स्टपिङ पोटेन्सियल अथवा कट अफ पोटेन्सियल भनिन्छ है। यो कुरा भयो। Since Einstein photoelectric equation is, अब आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनबाट हामीलाई के थाहा छ भन्दा 1/2 m Vmax square भनेको एचएफ माइनस फाइ भनेको kinetic energy of free electron भनेको चाहिँ energy of photon minus work फङ्सनबाट आउने हो है। फर्स्ट यो 1/2 m Vmax square भनेको फेरि इभिएस भनेर यहाँ माथि भन्यौँ होइन। सो इभिएस भनेको चाहिँ एचएफ माइनस फाइ हुने भयो। यसलाई इक्वेसन 1 युज गरेको हो। This implies अब भिएस भनेको फेरि के हुन्छ त, यो ई मल्टिप्लाईमा यता जाँदा डिभाइडमा भयो। VS equal to H by E F minus phi upon E, यसलाई इक्वेसन सेकेन्ड मानौँ। This equation represents a straight line between stopping potential Vs and frequency F of incident radiation. अब यसलाई हेर्ने हो भने नि यो Vs र F को बिचमा यो y equal to mx plus c जस्तो इक्वेसन देखियो कि। यो Vs लाई y मान्ने अनि F लाई x मान्ने हो भने त y equal to mx minus c जस्तो देखियो। यो भनेको चाहिँ नेगेटिभ y intercept छ भन्ने कुरा बुझिन्छ होइन। यो Vs एक्सिसमा चाहिँ माइनस फाइभ बाई ई को नेगेटिभ इन्टरसेप्ट भएको अनि भिएस र एफको एउटा कर्भ प्लट गऱ्यो भने त्यहाँ चाहिँ एउटा स्ट्रेट लाइन आउँछ जसको स्लोप चाहिँ एच बाई ई हुन्छ।
अनि इन्टरसेप्ट चाहिँ माइनस फाइ बाई ई हुन्छ भन्ने कुरा योले देखायो। यो इक्वेसनको फिजिकल मिनिङ त्यही हो है। When a graph is plotted between Vs stopping potential and F, a straight line is observed with slope h upon E and intercept phi upon E. The straight line graph verifies Einstein photoelectric equation. यही स्ट्रेट लाइन ग्राफले नै आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसनलाई भेरिफाई गर्छ। अब यहाँ हेर्ने भने यी स्टपिङ पोटेन्सियललाई वाइ एक्सिसमा प्लट गर्यो, फ्रिक्वेन्सीलाई एक्स एक्सिसमा प्लट गर्यो, यो यलाई भनेको लिथियम, यनए भनेको सोडियम, के भनेको पोटासियम, यो डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टको लागि प्लट गरेको छ। हामीले चाहिँ यहाँ एउटा लिथियमको लागि हेरे भयो। यो स्ट्रेट लाइन छ अनि जसको इन्टरसेप्ट चाहिँ के छ त माइनस फाइ अपन ई छ। फाइ भनेको फेरि के हो त एच एफ not हो, त्यही भएर यसको इन्टरसेप्ट चाहिँ minus h f naught upon E छ। यो कुरा त्यो यो इक्वेसनले जनाउन खोजेको हो है। Graph between Vs stopping potential versus frequency, यो भइहाल्यो। अब यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनलाई यही ग्राफले इन्डिकेट गर्छ। भिएस र एफको बिचमा एउटा स्ट्रेट लाइन आयो भने त्यसले चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनलाई भेरिफाई गर्छ। अब हामीले प्लाङ्क्स कन्स्ट्यान्ट डिटरमाइन गर्नु छ नि, त्यसको लागि अझै फर्दर केही जाउँ है। यो फिगरबाट हेर्ने हो भने नि यो फिगरको स्लोप चाहिँ के छ भन्दा यच अपन ई छ। यच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट हो, ई भनेको चार्ज अफ इलेक्ट्रोन हो। हामीले चार्ज अफ इलेक्ट्रोन चाहिँ अगाडि पत्ता लगाइसकेका छौँ होइन। अनि यो ग्राफ युज गरेर नि हामीले स्लोप निकाल्न सक्छौँ के। स्लोप भनेको त के हो, टेन थिटा हो नि त। टेन थिटा भनेको why upon x हुन्छ। योमा हेऱ्यो भने टेन थिटा भनेको वाइको ठाउँमा के हुन्छ, एडी हुन्छ, यक्सको ठाउँमा एबी हुन्छ। यहाँबाट tan theta equal to AD upon AB गरेर हामीले यसको स्लोप निकाल्न सकिन्छ। अनि slope equal to h upon E गऱ्यो भने त ई को भ्यालु थाहा छ, स्लोप थाहा भइसकेपछि यच पनि निकाल्न सकिन्छ। हो, त्यही युज गरेर नै मिलिकान्सले प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु डिटरमाइन गर्नुभएको हो है। अब यहाँ हेरौँ है। Suppose theta be the angle made by straight line with the frequency axis. यो फ्रिक्वेन्सी एक्सिससँग स्ट्रेट लाइनले बनाएको एङ्गल थिटा भनेर मानौँ। The slope of the straight line is, अब यो स्ट्रेट लाइनको स्लोप भनेको के हुन्छ त m equal to tan theta. स्लोपलाई यमले इन्डिकेट गरिन्छ, त्यो भनेको टेन थिटासँग बराबर हुन्छ। यसलाई इक्वेसन थर्ड मानौँ। But the slope of equation second is, अब अघि नै हामीले माथि स्लोप अफ इक्वेसन सेकेन्ड भनेर के निकाले हौँ त यच अपन ई निकाले हौँ, y equal to mx plus सीसित compare गर्दा है यच अपन ई। अब यो दुईटाबाट कम्पेयर गर्ने हो भने on equating third and four we get h upon E equal to tan theta. This implies h equal to E tan theta. E को भ्यालु हामीलाई थाहा छ, स्लोप थाहा भएपछि त के हुँदो रहेछ त प्लाङ्क्स कन्स्ट्यान्ट पनि फाइन्ड आउट गर्न सकिँदो रहेछ। Thus, by knowing the value of an electronic charge E and an angle theta, Planck's constant H can be calculated. Through a series of experiments, the value of Planck's constant H is measured as 6.625 into 10 to the power minus 34 joule second. अनि मिलिकानले चाहिँ यस्तो डिफ्रेन्ट मेटल्सहरूको लागि यो ग्राफ प्लट गरेर यहाँबाट चाहिँ मिलिकान्सले चाहिँ प्लाङ्क्स कन्स्ट्यान्टको भ्यालु 6.625 into 10 to the power minus 34 हुन्छ भनेर निकाल्नु भएको छ। अनि यसको युनिट चाहिँ जुल सेकेन्ड हुन्छ। अनि यसको डाइमेन्सन चाहिँ जुल भनेको इनर्जी भइहाल्यो, सेकेन्ड भनेको टाइम भयो। इनर्जीको dimension M L square T minus 2, अनि यो सेकेन्ड भनेको टाइमको यस भयो होइन, अथवा टी भयो यसको डाइमेन्सन। भनेपछि M L square T minus 1 भनेर यो प्लाङ्क्स कन्स्ट्यान्टको डाइमेन्सन निकाल्न सकिने भयो है। यससँगै अब हाम्रो यो फोटोन्स भन्ने च्याप्टर पनि कम्प्लिट भएको छ। होप तपाईँहरूले यस भिडियोबाट धेरै कुराहरू बुझ्नुभयो होला। केही कुराहरू बुझ्नु भएको छैन, केही कन्फ्युजनहरू छ भने कमेन्ट गर्नुहोला, मैले अवश्य पनि तपाईँहरूको कमेन्टलाई रेस्पोन्ड गर्नेछु। अनि तपाईँहरूले यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, आफ्नो फ्रेन्ड्सहरूसँग पनि सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहेँ। Thank you everyone for listening. Bye.